नमो शिवाय, नमो शिवाय, हर हर भोले नमो शिवाय, जटाधरा शिव जटाधराय, हर हर भोले नमो शिवाय। नमस्ते, म सिधा कुरा विद्यार्थीसँगको हामी भाग 5 मा छौँ आज। यसरी भन्दै गर्दा अस्ट्रेलियामा के कुराको सम्भव छैन भन्ने कुरामा चाहिँ म आज केन्द्रित छु। आजभन्दा 12 वर्ष अगाडि अस्ट्रेलिया छिर्नुभएका र अस्ट्रेलियाभर आचार्य राजन शर्माको नाम लिएर अल्सो नोन एज भीमसेन सापकोटा भनेर चिनिनुहुन्छ यहाँ। उहाँले राख्नुभएका कीर्तिमानहरू, विश्व रेकर्डहरू अति धेरै नै छन्, मैले यहाँ शब्दबाट बयान गर्न सक्दिनँ। उहाँ एउटा भिक्टोरिया युनिभर्सिटीको प्रोफेसर पनि हुनुहुन्छ। अस्ट्रेलियन आइडियल कलेजका ट्रान्सलेटर इन्टर्नसिप यसको चिफ पनि हुनुहुन्छ यहाँ। नेपाल र फिजी एउटा सांस्कृतिक राजदूत पनि हुनुहुन्छ र विगत 10 वर्षदेखि एउटा पूर्वीय दर्शन यो हाम्रो पश्चिमाहरूलाई उहाँले एउटा मोटिभेसनल एउटा स्पिकरको रूपमा र पनि यो गर्दै आउनुभएको छ। यो विगत केही वर्ष अगाडि अमेरिकामा एउटा उडिरहेको प्लेनमा नै उहाँले 5 घन्टाभन्दा बेसी आफ्नो योगा चाहिँ सिकाएर एउटा विश्व रेकर्ड नै गर्नुभएको छ। यो लगायत धेरै धेरै योगदानहरू उहाँको एउटा विश्व नेपाली मानसमा, जनमानसमा मात्र होइन कि विश्वकोमा नै उहाँ एकदमै प्रख्यात हुनुहुन्छ। उहाँ आज मेरो आज गेस्ट हुनुहुन्छ, उहाँलाई म स्वागत गर्छु। भीमसेन सापकोटाजी, हजुरलाई यहाँ स्वागत छ।
नमस्कार हजुर,
स्वागत छ कार्यक्रममा।
धन्यवाद यहाँलाई।
हजुर,
हजुर
हजुरको दिनचर्या कस्तो छ? आज एकदमै जाडो मौसम छ सिडनीको चाहिँ।
हजुर, आनन्दमा छु, एकदम आनन्दमा छु, सदाबहार नै खुसी छु।
त्यही त हो, मैले चाहिँ के गर्न चाहेँ भने यति जाडो हुँदाहुँदै पनि हामी तमाम मेरो फलोवर्स, मेरो फेसबुकमा रहनुहुने देश विदेश जता रहनुहुने विद्यार्थीहरूलाई पनि यति जाडो हुँदा पनि गर्मी महसुस भइरहेछ, मान्छे तनावमा हुनुहुन्छ।
हो,
आज मैले के पस्किन चाहेँ भने कसरी जीवनलाई चाहिँ जति पनि कठोर परिस्थितिमा पनि कसरी अगाडि बढ्ने त भन्ने चाहिँ एउटा हजुरबाट जति नेपाली जनमानस विश्व, हजुर त धेरै देशमा घुमिरहनु मतलब प्रवचन दिँदै आइरहनु भएको छ होइन।
हजुर
आज को हाम्रो अहिले भर्खरै आउनुभएको कतिपय धेरैले चिन्नुहुन्छ उहाँलाई, तैपनि नमस्ते।
हजुर, नमस्कार है सबैलाई।
जति पनि उहाँलाई आजसम्म उहाँको प्रवचन सुन्नुभएको छैन, कुनै पनि केही ऊर्जा, कुनै फ्रस्ट्रेसन, केही गर्न सकिँदैन कि हाम्रो एउटा होइन, हामी त भर्खर आएको मान्छे, काम पाएको छैन, यो मात्र काम पाउनु मात्रै हुन्छ होइन। उहाँ पनि 12 वर्ष अगाडि आउनु भएको होइन, उहाँको जीवनी सुनौँ, उहाँले के भन्नुहुन्छ आज चाहिँ। जस्तो एउटा अस्ट्रेलिया अहिले आउँदै गरेका विद्यार्थीहरूमा धेरै मैले हरेक दिन 40-50वटा चाहिँ एकदम नैराश्यताका होइन, केही गर्न सकिँदैनको, दाइ मेरो त 40-50 लाख ऋण छ, यो छ ऊ छ, काम पाइनँ होइन, धेरै ठाउँमा ट्राई गरेँ, यो एकदम फ्रस्ट्रेसन, किनभने मेरो पनि त काम थिएन, हजुरको काम थिएन, हामीले पनि त्यही काम गरेकै हो। तर सबैजनामा चाहिँ एउटा त्यो फ्रस्ट्रेसन छ। हरेक विद्यार्थीलाई चाहिँ एउटा कुन वेबाट कसरी चाहिँ सुखी हुन सकिन्छ, उहाँको पनि हाम्रो जस्तै दिन आउँछ भनेर कसरी एउटा चाहिँ हजुरले एउटा ऊर्जा दिनलाई के भन्न चाहनुहुन्छ स्टुडेन्टहरूलाई?
हजुर, सबैभन्दा पहिला त यो सिधा कुरा विद्यार्थीसँग सञ्चालन गरेर र हरेक विद्यार्थीको मनलाई छुन सक्नुभएका सरोज भट्टराईज्यू र तपाईँको समूहलाई म नमन गर्न चाहन्छु। त्यस्तै गरेर आज हामीलाई स्पर्श गरिरहनु भएको, हाम्रो आवाजलाई र हाम्रो भावनालाई नजिकबाट निहालिरहनुभएका तपाईँ तमाम दर्शकहरूलाई, श्रोताहरूलाई पनि म नमन गर्न चाहन्छु। र संसारमा जहाँ उभिए पनि, जे गरे पनि तपाईँले यदि आफ्नै सजिलो बाटो रोज्ने हो भनेदेखि तपाईँ गन्तव्यमा पुग्न सक्नुहुन्न र छिटो हिँड्नेहरूले छोडेका कुरा मात्र ढिलो हिँड्नेहरूले पाउने गर्छन् संसारमा। त्यस कारणले गर्दाखेरि तपाईँ जहाँ जानुहोस्, जसले चुनौतीलाई आत्मसात गर्न सक्छ उसले त्यसको प्रतिफल पनि मजाले चाख्न सक्छ। तसर्थ हामीले चुनौतीलाई सामना गर्नैको लागि यो संसारमा जन्मिएका हौँ। एकजना नोबल पुरस्कार पाउने व्यक्तिले लेख्नु भएको थियो एउटा पुस्तकमा, हे ईश्वर, तिमीले संसार यस्तो बनायो जताततै काँडै काँडा छ, दुःखै दुःख छ, तर पनि मेरो तिमीमा कुनै गुनासो छैन, मात्र मलाई साहस देऊ कि ती काँडाहरूमा म कुल्चेर हिँड्न सकौँ भनेर। हो, त्यस्तै संसार पनि काँडै काँडा छ, कहाँ सजिलो छ? तपाईँ विद्यार्थी दुःखै छ तपाईँलाई, तपाईँ किसान दुःखै छ, व्यवसायी दुःखै छ, हरेकको दुःखको आफ्नै शीर्षक छ नि।
तर त्यो चुनौतीलाई जति आत्मसात गर्न सक्नुहुन्छ, जसरी तपाईँले त्यसलाई डिल गर्न सक्नुहुन्छ, त्यसरी नै तपाईँले सफलता र खुसी प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले सधैँले भन्ने गर्छु म चाहिँ, आगोसँग खेलिनेछ, असम्भवलाई झेलिनेछ, आगोसँग खेलिनेछ, असम्भवलाई झेलिनेछ, हाँस्न सक्नुपर्छ कठिन क्षणहरूमा पनि, भाग्य आफै बदलिनेछ, भाग्य आफै बदलिनेछ भन्ने चाहिँ मेरो प्रिन्सिपल हो। हजुर।
हजुर हजुर। अब यो जस्तो स्टुडेन्टहरू मेन त किनभने यो स्टुडेन्ट मात्र नभइकन आजभन्दा 10-15 वर्ष अगाडि पनि आउनुभएका जति पनि हाम्रो नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई पनि कसै नि मैले जति पनि देख्छु, म आएको त त्यति धेरै भएको छैन, 5-6 वर्ष भयो, जति पनि खासै मनबाट मुखले म सबै कुरा छु, हाँसी खुसी गाडी साडी चिल्लो गाडी चले पनि उहाँहरूसँग व्यक्तिगत साँच्चीकै सुख मैले पाएको देखेको छैन विदेशमा होइन।
हजुर।
यो जति पनि उहाँहरूलाई पनि एउटा जीवनमा साँच्चीकै सुख, आखिर सम्पत्ति र भोलि ल काम नपाएको मान्छेले काम नै पायो भने र फी नै बुझाएर कम्प्लिट गर्ने 2 वर्ष सुखी हुने कुरा चाहिँ छैन। आत्मसन्तुष्टि र खुसी फरक फरक कुरा हुन्छ जस्तो लाग्छ मलाई।
हजुर
हजुर, यो सुखी चाहिँ जस्तो सुख चाहिँ केबाट प्राप्त हुन्छ,
हजुर। अब यो चाहिँ मान्छेको हरेक व्यक्तिको खुसी चाहिँ अलग अलग विषयमा हुन्छ होइन, अलग अलग चिजमा हुन्छ।
त्यो सोचाइको कुरा पनि हो।
तर चाहिँ तपाईँले जे प्राप्त छ तपाईँलाई, त्यसलाई तपाईँले सन्तुष्ट लिँदै अनि अगाडिको कुरामा चाहिँ तपाईँ अगाडि बढ्दै जानु भने तपाईँ सुखी र खुसी बन्न सक्नुहुन्छ। म त अस्ट्रेलियामा के देख्छु भनेदेखि विगत 12 वर्षमा यहाँ आउने विद्यार्थीहरू त के दुखी हुनुहुन्छ र यहाँ आएर स्थापित जो भनिरहनु भएको छ, जसले घर किनेर अथवा तपाईँले यहाँ चाहिँ स्थापित भयो भनेर पिआर सिटिजन लिएर बस्नु भएको छ, उहाँहरूलाई चाहिँ बढी दुखी देख्ने गर्छु।
हजुर, एकदम।
कोही सुखी हुनुहोला, तर चाहिँ तपाईँले भौतिक संसाधनलाई मापनमा हामीले हाम्रो दिनचर्या र सफलतालाई एउटा भौतिक उपलब्धिको तराजुमा जोख्न मिल्दैन। मान्छे सुखी र खुसी त्यति बेला हुन्छ जब उसको जिन्दगीका चारवटा पाटाहरू सँगसँगै सन्तुष्ट तरिकाले गइरहेका हुन्छन्। पहिलो त उसले एउटा त भौतिक उन्नति चाहियो अवश्य नै, दोस्रो उसको स्वास्थ्य सँगसँगै हुनु पर्यो।
हजुर,
एउटा रोगी मान्छेसँग जतिसुकै तपाईँको कार, तपाईँको लिमुजिन भए पनि, औडी जे BMW भए पनि, एउटा रोगीसँग जति सम्पत्ति भए पनि उसले कहाँ त्यस्तो जीवनको मजा लिन सक्यो त, होइन? त्यस कारणले एउटा त तपाईँको भौतिक सम्पत्ति चाहियो, अर्को स्वास्थ्य चाहियो, अर्को पारिवारिक शान्ति चाहियो, अर्को सकारात्मक सोच चाहियो।
सकिँदैन सकिँदैन।
र जब मान्छे यी सबै कुरामा सन्तुलित हुन्छ तब मात्र सुखी हुन्छ।
हजुर,
र नेपालबाट आउने विद्यार्थीहरूलाई उता आश छ, यहाँ आएपछि केही गरौँला, भोलि पर्सि केही गरौँला भन्ने आश छ। र तर जो मान्छे स्थापित भइसक्नु भएको छ र जिन्दगीको अन्यलमा बाँचिरहनु भएको छ, उहाँहरूको त आश पनि छैन र अब कसरी जाने भनेर चाहिँ अन्यलमा हुनुहुन्छ। भनेपछि यो अन्यलतालाई चाहिँ एड्रेस गर्नलाई हामी सबैले लाग्नु परेको छ अहिले यति बेला। र त्यो लाग्ने भन्ने कुरा समस्याको समाधान छ। र अहिले चाहिँ सयौँ मान्छेहरूलाई हामीले नै विश्वविद्यालयका विभिन्न लेक्चररदेखि लिएर ब्याङ्कका सिओदेखि लिएर बिजनेसम्यान्सहरूलाई पनि काउन्सिलिङ अहिले भइरहेको छ र ब्याङ्कर्सहरूलाई छ। भनेदेखि असम्भव भन्ने केही पनि छैन। हामीले जिन्दगीको दिनचर्यालाई थोरै मात्रै सम्पादन गऱ्यौँ। हामीले तपाईँले हिजो जस्तो दिन बिताइरहनु भएको छ आज नै त्यही बिताउनु हो भने तपाईँले नयाँ भविष्यको अपेक्षा गर्न सक्नुहुन्न। तसर्थ नयाँ भविष्यको लागि तपाईँले केही न केही एउटा चाहिँ कम्फर्टेबल जोनबाट अथवा तपाईँ हिँडिरहेको सजिलो बाटोबाट फरक जानु पर्यो। त्यस कारणले जहिले पनि म भन्छु, तपाईँ आजको दिनमा के के गर्ने भन्दा के के सजिलो छ नछान्नुहोस्, के के जरुरी छ छान्नुहोस्। तपाईँको जिन्दगीलाई अगाडि बढाउनको लागि यो ईश्वरले दिएको एउटा ठुलो वरदान हो यो जिन्दगी भनेको। र तपाईँ विद्यार्थीहरूको धेरै सुनिन्छ अहिले चाहिँ यहाँ आएर दुःख पाइयो यस्तो भनेर, तपाईँ नआत्तिनुहोस्। हरेक लामो गन्तव्यको यात्रा चाहिँ पहिल्यै पाइलोबाट सुरु हुन्छ। हेर्नुहोस् त, यहाँ आएर विद्यार्थी बन्नु पनि कति मान्छेहरूको लागि एउटा सपनाको जिन्दगी हो। ओ अस्ट्रेलियामा, ओहो अस्ट्रेलियामा लाग्न पाए त के के हुन्छ भन्नेहरू पनि हुनुहुन्छ।
एकदम।
संसारका मान्छे तछाड मछाड गरिरहेका छन् यहाँ आउनको लागि, भिजै लाउनको लागि भने तपाईँसँग त भिजा छ यो देशको, तपाईँ किन दुःखी हुनुहुन्छ? र त्यस्तै गरेर तपाईँको भिजै नभने पनि यो कसैले हेरिरहनु भएको छ त्यसपछि अस्ट्रेलियाको भिजा नलाग्ने जति दुःखी भएर बस्ने त अवश्य होइन। तपाईँ कहाँ बसिरहनु भएको छ, के काम गर्दै हुनुहुन्छ भन्दा पनि कुन मनस्थितिले यो संसारमा बाँचिरहनु भएको छ त्यसले सुखलाई निर्धारण गर्छ। त्यस कारणले गर्दाखेरि धन, वैभव, उपलब्धि यी सारा कुराहरू चाहिँ मानसिक सन्तुष्टिको तौलमा तौलिनुपर्छ र त्यसो सुखी हुन्छ। र यहाँ आउने विद्यार्थीहरूलाई पनि तपाईँ पटक्कै चिन्ता नगर्नुहोस्। हरेक मान्छेहरूले यहाँ आएर एउटा जिरोबाटै सुरु गर्ने हो, धैर्यता हुनु पर्यो र त्यसपछि तपाईँले राम्रो बाटोमा अथवा काम नबिगारिकन यो देशको कानुनलाई मानेर अगाडि बढिरहनुहोस्।
तपाईँ यो देशमा एउटा सामान्य स्थापित नागरिक मात्रै होइन, यो देशलाई लिड गर्ने एउटा व्यक्तित्व बन्न सक्नुहुन्छ। अझ हामी नेपालबाट आएका मान्छेहरूमा के कमी छ यहाँ हेर्नुहोस्। यहाँ अहिले उदाहरण दिउँ भनेदेखि अहिले चाहिँ यहीँ आएर जिरोबाट सुरुवात गर्ने व्यक्तिहरूको औँलोमै गनौँ भने पनि धेरै मान्छेहरू छन् यहाँ र जसले सफलता प्राप्त गरेका छन् भौतिक रूपमा।
एकदम।
तर म चाहिँ सफलतालाई यसरी मापन गर्छु, जसले भौतिक सम्पत्ति प्राप्त गर्यो, घर छ, प्रोपर्टी छ, इन्भेस्टमेन्ट प्रपर्टी छ, सम्पूर्ण छ, सेयर छ, र तर पनि ऊ चाहिँ एउटा महँगो ओछ्यानमा छटपट्याएर रात बिताउँछ भने त्यो जति दुखी कोही होइन। बरु एउटा चाहिँ सेयरिङमा बसेको एउटा विद्यार्थी, उसँग आशा छ, उसँग भविष्यको एउटा सोच छ, ऊ चाहिँ सुखी भएर बाँचेको छ। त्यस कारणले हामीले सबभन्दा पहिलो कुरो नयाँ आउने विद्यार्थीहरूले के सिक्नु पर्यो भनेदेखि अवसरहरू भनेका कठिनमै हुन्छन्। हेर्नुहोस्, मिठा फलहरू काँडाले घेरिएको वृक्षमा हुन्छन्, त्यस्तै र असिलोमा फलेको फलहरूलाई जो कोहीले टिप्न सकेको हुँदैन, तपाईँले टिप्दा मजा आउँछ। हेर्नुहोस्, त्यस कारणले तपाईँ सम्झिनुहोस्, यो एउटा उर्वर भूमि हो, यहाँ तपाईँले केही गर्न सक्नुहुन्छ र सबैले गरिरहेका छन्, म पनि सक्छु र यो जिन्दगीमा म मात्र एउटा खाना बस्न मर्न आएको होइन, नयाँ काम गर्न लागेको हो भनेर सोच्नु पर्यो। यहाँ भइसकेका मान्छेहरूले जो आइरहनु भएको छ, तपाईँहरूले एउटा कुरालाई छुटाइरहनु भएको छ। धेरै जसोले के छुटाइरहनु भएको छ भनेदेखि एउटा आत्मिक सुखलाई चाहिँ छुटाइरहनु भएको छ। सबै कुरा छ, तर भोजनलाई कसरी व्यवस्थापित गर्ने त्यो थाहा छैन। तपाईँले दिनचर्यामा कसरी थोरै मात्रै सम्पादन गर्दाखेरि हामी अलिकति फरक बन्न सक्छौँ, त्यो कुरालाई हामीले मनन गरिरहेका छैनौँ। मात्रै हामीले अगाडि देखिएको र एउटा बाहिरी आकर्षणलाई मात्र प्राथमिकता दिँदा यहाँ आएका मान्छेहरू पनि दुखी छन्। तर त्यसको समाधानको बाटो छ, हाँस्न सकिन्छ। संसारमा कसलाई पीडा छैन र को लड्दैन र लडेर नउठ्नुको पीडा त, लड्न त हरेक मान्छेहरू लड्छन्, लडेर नउठ्ने मान्छे र उठेर नहिँड्ने पो दुःख त। त्यस कारणले हामी सबै सुखी छौँ। तपाईँ सबभन्दा पहिला त मान्छे भएर जन्मनु नै तपाईँको सुख हो। हेर्नुहोस् होइन, बडे भाग मानुस तन पावा सुर दुर्लभ सब ग्रन्थन्नी गावा भनेर चाहिँ कविवर तुलसीदासले लेख्नु भएको छ।
एकदम।
त्यस्तै गरेर तपाईँको चाहिँ ह्युमन बडी भनेर चाहिँ एउटा ग्रेट चाहिँ एसेट हो भनेर चाहिँ हामीले स्वीकार गर्दै पनि आएका छौँ। त्यस कारण यस्तो छ हामीसँग, तपाईँसँग यो शरीर छ, अहिले सुन्न सकिरहनु भएको छ, तपाईँ यो आवाजलाई कहीँबाट पनि सुन्न सकिरहनु भएको छ भने तपाईँ यो पृथ्वीको भाग्यमानी मान्छे हो। सुन्न मात्रै सकिरहनु भएको छ भने तपाईँसँग कान छ, तपाईँले देख्न सकिरहनु भएको छ भने तपाईँको आँखा छ, अर्को भाग्यमानी। अझ महसुस गर्न सकिरहनु भएको छ भने अर्को भाग्यमानी। अब तपाईँले चाहिँ तपाईँलाई बस्ने छानो छ, तपाईँलाई चाहिँ खाने मानो छ भने यो पृथ्वीमा भएका 75% धनी मान्छेमध्ये, भाग्यमानी मान्छे मध्येमा तपाईँ हुनुहुन्छ भनेपछि तपाईँले रियलाइज गर्नु पर्यो र हामीसँग जे छ त्यसलाई खोज्नु पर्यो, हामी अवश्य सुखी हुन्छौँ।
एकदम। हजुर, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि म मेरो पेज लगायत धेरै पेजहरू देख्छु यहाँ सिडनीमा, जस्तो हाम्रो एउटा अस्मान्डु भन्ने, औस पीडित भन्ने एउटा भाइ बहिनीहरूको एउटा ग्रुप छ होइन, त्यसमा पनि मैले हेर्छु।
हजुर हजुर।
कन्फेक्सन इन अस्ट्रेलिया भन्ने पेजहरू छन्, धेरै धेरै पेजहरू छन्। अनि कति पेजहरूमा के लेखिरहेको हुन्छ भन्दाखेरि नेपालीले नेपालीकै खुट्टा तान्छ, अनि नेपाली कोही नेपाली देख्यो भने ट्रेनमा भेट भयो भने नि एकदम इङ्ग्लिस चाहिँ छाड्छ होइन, त्यसलाई किन त्यति चाहिँ उ गर्न परेको होला, किन चढ्न परेको होला त्यसरी भने एउटा नेपालीमा चाहिँ। अनि नेपालीले नेपाली देखेपछि चाहिँ ए त्यो नेपाली, म त नेपाली देखेपछि एलर्जी हुन्छ।
हो।
नेपाली नेपाली बिचमा यस्तो वैमनस्यता एउटा जुन भइरहेको छ, यसमा त्यो किसिमको एउटा हार्मोनी चाहिँ कसरी जगाउन सकेला यो नेपाली समाजमा? जस्तो म केही गर्न नेपालीलाई के गर्न सक्छु भनेर हिँडिरहेको छु, हजुर यसरी देश विदेशमा नेपाली नै भनेर यसरी चाहिँ होइन नेपालको झन्डा त्यसरी समुद्रमा लहर काट्नुभयो, त्यहाँबाट चाहिँ होइन अस्ट्रेलियामा पहिलो नेपाली नै हुनुहुन्छ होला यहाँ चाहिँ होइन, माथि प्लेनबाट चाहिँ त्यसरी झर्नुभयो झन्डा आफ्नो दौरा सुरुवाल लिएर होइन। हामी चाहिँ नेपाली भनेर यसरी गर्व गर्छौँ, तर यहाँ नेपाली नेपाली एउटा वैमनस्यता एउटा चाहिँ त्यो छ, त्यसमा एउटा अलिकति हार्मोनी चाहिँ कसरी जगाउनु पर्ला जस्तो लाग्छ मलाई?
सबभन्दा पहिला कुरा त मानसिकता हेर्नुहोस्। कोही पहिला आउनुभएको छ भने तपाईँ 10-15 वर्ष पहिला आउँदैमा कोही पनि ठुलो हुँदैन, तपाईँले ठुलाको दर्जामा नराख्नुहोस्। नेपालबाट छिटो निस्किँदैमा ऊ महान हुने होइन र ढिलो निस्किँदैमा ऊ कमजोर हुने होइन। त्यस कारणले को छिटो र को ढिलो आयो भन्ने कुरा होइन, सबैको आफ्नो अस्तित्व छ।
एकदम
तपाईँको सलाद बनाउनु भयो भने काँक्रो, तपाईँको त्यसमा गोलमेडा, नुन, खोर्सानी आफ्नै अस्तित्व छ। त्यहाँबाट एउटा तत्त्वलाई झिक्यो भने उसको चाहिँ तपाईँको त्यसको रूप रङ्ग बिग्रिन्छ। त्यस कारणले हाम्रो नेपाली समुदाय भनेको पनि अत्यन्त राम्रो र मौलिक र एक आपसमा बन्धुत्व भातृत्व कायम गरेको लामो इतिहास बोकेको अस्ट्रेलियाको यो समुदाय हो। र एकाध रूपमा अब अहिले पछिल्लो चरणमा चाहिँ मान्छेहरू आउँदाखेरि ए म त अस्ट्रेलिया आएको, ए नयाँ आउनेसँग किन बोल्ने, अथवा त्यो चाहिँ उसको केही ठेगानै छैन, कमाइ नै छैन, भन्ने जसरी हेर्छौँ भने त्यो तपाईँले तपाईँलाई नै ठग्नु हो। सबभन्दा पहिला त हामी मान्छे बनेर जन्मेपछि मानवको मानवभित्र मानवीयतालाई हामीले रेस्पेक्ट गर्न सक्दैनौँ भने हामी मानवीयताको उपहास गरेका छौँ। र एउटा जीवनले अर्को जीवनको सम्मान गर्न सक्दैन भने त्यो मान्छेले त्यो आफ्नै जीवनको उपहास गरिरहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँ जहाँ हुनुहोस्, नेपाली मात्रै होइन जोसुकै हुनुहोस्, तपाईँ मुस्कान दिनुहोस् र नम्र भएर बोज्नुहोस् र परेको बेलामा सहयोग गर्नुहोस्। र मान्छे जन्मेको भनेकै बढीभन्दा बढी संसारमा उपयोगी भएर जानको लागि हो। दोस्रो कुरो, अस्ट्रेलियामा तपाईँ हुनुहुन्छ भनेदेखि चाहे नयाँ आउनुभएको विद्यार्थी साथीहरू हुनुहोस् अथवा पुरानो होस्, त्यसले के फरक पार्छ? तपाईँ कुन मनस्थितिले कति सुखी भएर बाँच्नु भएको छ, तपाईँले यो विश्वलाई के दिँदै हुनुहुन्छ, तपाईँबाट कति मान्छेहरूको ओठमा मुस्कान आउँदैछ, त्यो कुरालाई मापन गर्नुहोस्। आफ्नो लागि त सबैजना बाँचिरहेकै छन् नि। त्यस कारणले गर्दाखेरि हामीले कहिले पनि ठुलो सानो भनिनु छैन। अरू कुरा चाहिँ मानवीय स्वभाव नै यस्तो भइसक्यो कि दुईजना मान्छे बस्यो भने तेस्रोको कुरा नकाटिकन बस्नै सक्दैन। र मान्छे चाहिँ नेपाली मात्रै नभएर विदेशी अथवा मलाई चाहिँ सुरुमा लाग्थ्यो नेपालीहरू मात्रै कुरा काट्छन्, खुट्टा तान्छन् भनेर, तर हरेक समुदायमा जानु हो भने त्यस्ता अनगिन्ती उदाहरणहरू छन् कि एकले अर्कालाई गरिरहेका छन्। तर असल मान्छे जो छ, जसले चाहिँ अरूलाई सम्मान दियो, सम्मान उसैले पाउने हो। मैले कसैले अहङ्कार गरेर नबोली हिँडेँ भनेदेखि मैले नै आफ्नो गरिमा घटाइरहेको हुनेछु। तर जब मैले ओहो नमस्कार नेपाली हुनुहुन्छ, म के सहयोग गर्न सक्छु भने भनेदेखि मैले आफ्नै उचाइ बढाइरहेको हुन्छु। त्यस कारणले संसारमा त्यही मान्छे महान हो जो झुक्न सक्छ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, बाल्टी पनि जति झुक्छ पानी भरिएर आउँछ। तपाईँको चाहिँ जहिले पनि फलेको कुराहरू नै झुक्ने हुन्। त्यस कारणले तपाईँ झुक्नुहोस्, नम्र हुनुहोस्, विनयशील हुनुहोस्, परेको बेलामा सहयोग गर्नुहोस्। तपाईँले कसैले बोल्दैन हेर्दैन भने केही छैन, त्यो उसको समस्या हो होइन। यहाँ आएर तपाईँले दुई चारवटा बिजनेस गरेर अथवा केही गरेर धन लाभ हुँदैमा सर्वस्व लाभ होइन। तपाईँको मनस्थिति सुखी भएर सन्तुष्ट भएर हिँड्नुहोस्, एउटा महान विचारक बनेर हिँड्नुहोस्, सादा जीवन उच्च विचार बनाउनुहोस्। तपाईँ यहीँ आउने विद्यार्थी मात्रै नभएर संसारमा जहाँ आउनुभएको भए पनि तपाईँभित्र एउटा आइन्स्टाइन लुकेको हुनसक्छ, बुद्ध लुकेको हुनसक्छ, थोमस एल्वा एडिसन लुकेको हुनसक्छ। त्यसलाई जगाउनको लागि सबभन्दा पहिला तपाईँले म एउटा महान मान्छे बन्न सक्ने एउटा पोटेन्सियालिटी भएको मानव हो भनेर सम्झिनुहोस्। हरेक व्यक्तिमा एउटा महानता लुकेको हुन्छ, मात्र त्यसलाई उजागर गर्नु छ, कोट्याइदिन सक्नु छ र आफूले आफैलाई मोटिभेट गर्नु छ। र त्यसो गरियो भने अवश्य हुन्छ। र मात्रै के भनेदेखि यो देशमा पिआर पाउँदैमा कोही मान्छे महान हुने, पिआर नपाउँदैमा ऊ चाहिँ एकदम डाउन हुने होइन। हामीलाई त म विद्यार्थीहरूलाई म कलेजमा पढाउँदा पनि जहिले पनि भन्ने गर्छु कि तपाईँ पिआर पाइएन भनेर अथवा त्यो सम्बन्धी क्राइटेरियामा सङ्घर्ष गर्नु भनेर दुःख नमान्नुहोस्। तपाईँ त यो धरतीमा जन्मिँदै यो आमाले पिआर दिएर पठाउनु भएको छ धरतीको। त्यस कारणले तपाईँलाई यो देशमा होइन, यो भूगोलभरि बाँच्ने अधिकार छ। तपाईँले यो देशमा बसेर चाहिँ केही प्रगति हुने नत्र नहुने होइन। संसारमा जहाँसुकै रहनु र चाहिँ तपाईँको थोमस एल्वा एडिसनले उता युरोपतिर जन्मिएर मात्र बत्ती पत्ता लागेका होइनन्, बुद्धले नेपालमा जन्मिएको कारणले मात्रै बुद्धत्व प्राप्त गरेको होइन। संसारमा जहाँ जन्मिए पनि जे गरे पनि तपाईँले तपाईँभित्र भएको ऊर्जा र क्षमतालाई कति प्रयोग गर्नुभयो त्यो महत्त्वपूर्ण कुरा हो। कोही ढिलो आओस् चाँडो आओस् केही मतलब छैन। कसैले ढिलो म महान हो, धेरै पहिला आएको सिनियर हुन्छ नि भन्न दिनुहोस्, तपाईँले नमस्कार भन्नुहोस्। महानता मान्छेको विवेकले तौलिन्छ, बुद्धिले तौलिन्छ र उसभित्र रहेको एउटा चेतनामा तौलिन्छ। त्यस कारणले अघि आउनु ढिलो आउने केही छैन। यहाँ आउने सबैलाई welcome गर्नुपर्छ, सबै अवसरको लागि आएका हुन्। सुरुवातका दिनमा केही कठिनाइहरू अवश्य छन्, ती कठिनाइहरू नै भाग्यका रेखाहरू हुन्। जसले जति कठिनाइ बेहोर्न सक्छ उसले उति नै छिटो सफलता प्राप्त गर्छ। हेर्नुहोस्, तपाईँको एउटा लोहोरोलाई हेर्नुहोस् कि माथिको पहाडबाट उल्टाइएको ढुङ्गोले जति धेरै ठक्कर खाँदै ऊ तल पुछारमा पुग्छ त्यति चिल्लो हुन्छ, त्यसलाई लोहोरो बनाएर मसला पिन्न सकिन्छ। त्यस्तै गरेर तपाईँ पनि जति तपाईँ हन्डर खानुहुन्छ, दुःख हुनुहुन्छ, तपाईँ त एउटा इस्पात बन्न सक्नुहुन्छ नि। दुःख त आशीर्वाद हो, घाउहरू हाम्रो अवसरका एउटा ज्योतिहरू हुन्। त्यस कारणले त म भन्छु कि जहिले पनि तपाईँ हरेक रातले तारा झारेकै हुन्छ, हरेक मान्छेको काहीँ न काहीँ बिग्रेकै हुन्छ। जो काहीँ पनि बिग्रेको छैन भन्छ उता चितामा सुतेको हुन्छ, उता चितामा सुतेको हुन्छ। हेर्नुहोस्, समस्या कसको छैन, समस्याबाटै उठ्ने हो। समस्या यो संसारमा कसको थिएन? हेर्नुहोस्, तपाईँको दैविक कुराहरू गर्नुहुन्छ, राम कृष्ण जिजस मोहम्मद कसको थिएन? साराको समस्या थियो। अन्य कुराहरू सफलताको मान्छेको कुरा गर्न सक्नुहुन्छ भनेदेखि अब अहिले संसारमा भएका तपाईँको उत्कृष्ट मान्छेहरू तपाईँले जसलाई भन्नुहुन्छ ती मान्छेहरूका विगत पनि साह्रै कठिनाइबाट आएको देखिन्छ। भनेपछि जति कठिनाइपूर्ण हुन्छ विगत त्यति तपाईँ माथि उठ्न सक्नुहुन्छ। मात्र यति कुरा हो, मनलाई हार्नु भएन। तपाईँले जहिल्यै पनि उठ्नु पर्यो। कुण्ड कुण्ड बुद्धि पानी मुन्ड मुन्ड बुद्धि भने जस्तो बुद्धि मान्छेको फरक फरक हुन्छ।
तर पनि तपाईँले यस्तो बुद्धि ल्याउनु पर्यो कि म यो संसारमा जित्नको लागि आएको हुँ, हार्नको लागि होइन। जति समय बाँच्छु, एक मिनट बाँचौँ, एक दिन बाँचौँ, एक वर्ष बाँचौँ, म मुस्कान लिएर बाँच्छु, म जे छ म भित्र त्यसलाई चाहिँ गौरवका साथमा, आत्मसम्मानका साथ बाँच्छु भन्ने चाहिँ सम्झिनु पर्यो। र त्यो भने हामी अवश्य हुन्छौँ र हामीभित्र यो सामाजिक सद्भावलाई पनि बढाउन सकिन्छ। त्यसैले समाज भनिन्छ नि, कोही घर जग्गा बेच्ने काम गर्नुहुन्छ, कोही विद्यार्थी एजेन्सी चलाउनुहुन्छ, कोही पसल थाप्नुहुन्छ, कोही विद्यार्थी पढिरहेका छन्, कलेज पढाएका छन्, एउटै काम गर्यो भने त त्यो एउटा वर्ग भयो। त्यहाँ त सबैले सबै काम गरेका छौँ, समूह छौँ, एकले अर्कालाई सहयोग गऱ्यौँ र तपाईँको त्यो सहयोग चाहिँ काहीँ न काहीँ गएर पे गर्छ। तपाईँले नराम्रो काम गर्नु भने दुई चार दिन कसैलाई ठगेर अथवा कसैलाई झुक्क्याएर कसैलाई के भनेर केही कमाइ गरिहाल्यो भने पनि तपाईँको त्यो कमाइ जसरी आयो त्यसरी नै जान्छ। र त्यस कारणले karma never forget your address. What is it? Karma never forget your address. No matter wherever you live. तपाईँ अस्ट्रेलिया, अमेरिका, जापान, अमेरिका जहाँ जानुहोस्, राम्रो कर्मले तपाईँलाई फलाउँछ, सत्कर्मले। र तपाईँले गरेको नराम्रो अथवा कलुषित कसैलाई दुईजनालाई म ठग्छु, दुईवटा विद्यार्थीले अथवा दुईवटा एजेन्सीले अथवा कहाँ जे काम गरिरहनु भएको छ, तपाईँले इमान्दारी त छैन भने तुरुन्तै तपाईँको चाहिँ त्यसले काहीँ न काहीँ गएर बन्धनमा पारिहाल्छ। र त्यस कारणले हामी सुखी बन्न सक्छौँ। यो समाजलाई हामीले एउटा शालीन, सभ्य र सुसंस्कृत बनाउन सक्छौँ। सरोजजी।
अब म चाहिँ प्रत्यक्ष एकदम 18 वर्षका भर्खरको भाइ बहिनीदेखि लिएर यहाँ 18-20 वर्ष बसिरहनुभएका सबैजना प्राय मेरो पेजमा हुनुहुन्छ।
हजुर।
मैले देखिरहेको हुन्छु एकदम यङ जेनेरेसनमा अब आजकल गर्लफ्रेन्ड बोयफ्रेन्ड नहुने कोही पनि छैन हेर्नुहोस्।
हो।
विभिन्न एउटा यो मायाका कुरा, एउटा डिभोर्सका कुरा, एउटा यहाँ एकदम अहिले त नेपाली समाज यस्तो भयो, केटा र केटी जुन सँगै बस्ने जुन रिलेसन त्यो त कमन भइसकेको छ अहिले, होइन? त्यो कुराहरू मसँग हरेक दिन टेक्स्टहरू आइरहेको हुन्छ, एउटा एउटा नयाँ नयाँ खालको चाहिँ समस्याहरू आइरहेको हुन्छ।
हजुर।
मान्छे जस्तो एउटा मायामा पर्छ एकदम, अहिले त तपाईँको चाहिँ 16 वर्षदेखि मायामा परेका मान्छे हुन्छ, 3-4 वर्ष उहाँ मायामा परेको हुन्छ। त्यो एकजना केटा अथवा केटी यहाँ आइपुग्छ भनेपछि एउटा केटा सपोज लेडिज यहाँ नेपाल अस्ट्रेलिया हुन्छ, ऊ उता हुन्छ, अनि यिनीहरूको चाहिँ यिनीहरू जे एउटा उद्देश्य लिएर आएको हुन्छ, यिनीहरूलाई चाहिँ अब उनीहरू काम खोज्ने र अगाडि बढ्ने उनी कसरी जाने भन्ने कि त्यो कुराले उनीहरूलाई डिस्टर्ब गरिरहेको हुन्छ। एउटा मेरो चाहिँ जुन पेजमा आइरहेको र जति पनि यो कन्स्ट्रक्सनतिर जति पनि पेजहरूतिर आइरहेको जुन छ नि मान्छेहरूलाई, त्यो मान्छेहरूलाई चाहिँ त्यसलाई माथि उठाउनलाई एउटा मायामा उनीहरू एउटा उसको प्रेमी अथवा प्रेमिका नेपाल रहेको र यहाँ हुँदाखेरि अब उनीहरूको आउने बिहा गरेर आएको हुँदैन, अनि बिचमा गर्दाखेरि उसले यता शङ्का गर्ने, उसले यता शङ्का गर्ने गर्दाखेरि एउटा डिस्ट्र्याक्ट, एउटा त्यहाँनिर एउटा मान्छेलाई खान यहाँ बस्न गाह्रो भइसकेपछि दुईजना रिलेसनमा बस्ने, रिलेसनमा बसेपछि एउटा स्वार्थ पुरा भइसकेपछि त्यसलाई छोड्ने, डिप्रेसनमा गएको मान्छेहरू मैले किन मैले सोच्दै भनिरहेको छु, त्यो एउटा मायामा त्यस्तो छ, एउटा चाहिँ रिलेसनमा मान्छे रिलेसनमा बसेको पनि छ, मसँग कुरा पनि हुन्छ होइन, यस्तो यस्तो किन तिमी किन डिप्रेसन छौ भन्दाखेरि यस्तो यस्तो थिएँ होइन, सबै विश्वास भयो यो भयो, अहिले म यस्तो छु एकदम डिप्रेसन छु, मैले कति ट्राई गर्छु मैले तिनीहरूलाई उठाउनै सक्दिनँ।
हो।
अर्को के हुन्छ अनि बहिनी अथवा भाइ तिमी त एकदम ह्यान्डसम छौ, तिमी राम्रो छौ, के छ होइन, बोयफ्रेन्ड थियो गर्लफ्रेन्ड यस्तो थियो, यो भयो, अब एकदमै डिप रिलेसनमा थियौँ हामी, तर यहाँ आउँदाखेरि त हामी हुन्छ नि अब उसले शङ्का गर्छ यसो गर्छ अब जान हुँदैन, यो कुराले मान्छेको भर्खरको हाम्रो जेनेरेसनलाई एकदमै एकदमै डिस्टर्ब गरिरहेछ।
हो, मैले बुझ्छु, हो एकदम हो। त्यो चाहिँ यहाँको मात्र समस्या होइन कि मैले चाहिँ अब जस्तो विभिन्न देशमा करिब 40-42वटा देशमा गएर मोटिभेसनल सेमिनारहरू, विभिन्न योग शिविर सञ्चालन गरेर हजारौँको बिचमा प्रोग्राम गर्दा धेरै जसोको चाहिँ यो जेनेरेसनको के छ भने चिन्ता।
मैले हजुरलाई चाहिँ के भने नि यो माया के हो, यो मायामा कोही फस्छ र त्यहाँबाट चाहिँ डिस्ट्र्याक्ट हुन्छ भने यो मान्छेहरूलाई उठाउने चाहिँ एउटा हजुरले यसको त्यो गर्ने मलाई लाग्छ धेरैभन्दा धेरै यङ जेनेरेसनहरू यसबाट चाहिँ लाभान्वित हुनुहुन्छ।
हजुर। हजुर।
कतिलाई त कति मलाई थाहा छ, कतिले फोन पनि उठाउनुहुन्न, कति चाहिँ हुन्छ नि मान्छे आफ्नै तालमा छन् यो मायाको कारणले क्या, मायाको कारणले। यसपछि हामी अर्को डिभोर्सको केसतिर जाउँला। मलाई एउटा चाहिँ यो यङ जेनेरेसनलाई जो माया प्रेमी अथवा प्रेमिका जुन छुट्टिएको छ, यो मान्छे अहिले पढाइ र काममा उसको ध्यान नै छैन, ध्यानै छैन, त्यो एउटा डिस्ट्र्याक्ट भएको छ। अनि त्यो मान्छे क्लब जाने पब जाने यताउता हुन्छ नि, डिस्ट्र्याक्ट भएको छ क्या। त्यो मान्छेहरूलाई एउटा मायाको एउटा परिभाषा हजुरले चाहिँ एउटा चाहिँ यसलाई कसरी चाहिँ उनीहरूलाई कसरी ऊर्जा दिने?
हो। हजुर हजुर हजुर, एकदमै सही कुरा गर्नुभयो तपाईँले। चाहिँ अहिले चाहिँ यो विश्व नै त्रस्त बनेको छ कि अहिले जीवनसाथीबाट।
एकदम
तपाईँको अलिकति ठुलो नहुन्जेल, बिहा नगरुन्जेलसम्म मान्छेको 70% भन्दा बढी एनर्जी चाहिँ कोसँग बिहा गर्ने होला भनेर सोच्दै जान्छ अरे। हेर्नुहोस्, बिहान आयो भने त्यो सोच्यो, बेलुका आयो भने त्यो सोच्यो, कोही व्यक्ति पात्र देख्यो भने नि आफ्नै कल्पना गर्यो र त्यसरी उसको एनर्जी जान्छ भने विवाहितहरूको पनि धेरै जसोको चाहिँ यो मेरो टिक्छ कि टिक्दैन होइन, अथवा यसमा यस्तो पो भइरहेछ कि भने त्यो एनर्जी चाहिँ त्यता जान्छ, जसले गर्दा हाम्रो मानव ऊर्जा जुन चाहिँ एउटा करियरमा, सद्मार्गमा, सद्विचारमा जानुपर्ने ऊर्जाहरू चाहिँ मात्र एउटा जीवनसाथी यो हुने हो कि होइन, यो टिक्ने हो कि होइन, र तपाईँले अरू कुरामा खोज अनुसन्धानमा लाग्नुपर्ने, यत्र यत्र चाहिँ तपाईँको चाहिँ मानव जीवनका विभिन्न रहस्यमय कुरा खोतल्न लाग्नुपर्ने समय चाहिँ तपाईँ प्रेमिका कहाँ गयो होला, आज कहाँ गयो होला, उसको फोन पो खोज्न पाए हुन्थ्यो भन्नेमा गयो भने तपाईँले चाहिँ उसको मात्रै समय होइन, आफ्नो पनि गरिरहनु भएको छ।
एकदम
त्यस कारणले सबभन्दा ठुलो कुरो चाहिँ यो अहिले जो संसारमा माया भनेर चलिरहेको छ त्यो माया होइन, त्यो त एउटा गिभ एन्ड टेकको एउटा एक्सचेन्जको एउटा स्वार्थपूर्तिको रूपमा मात्रै आइरहेको छ।
एकदम।
वास्तविक माया भनेर त अनकन्डिसनल लभ हुन्छ, त्यो लभ चाहिँ मात्रै युनिभर्स अथवा सुप्रिम कन्सियसनेसमा मात्रै हुन्छ। तर फेरि पनि यसो भन्दा भन्दै पनि विवाह त चलाउनु पर्यो, घरजम गर्नु पर्यो, र जो मान्छे चाहिँ वैवाहिक बन्धनमा आउँदै हुनुहुन्छ अथवा तपाईँ प्रेममा हुनुहुन्छ भनेदेखि म तपाईँलाई एउटा भन्छु, हेर्नुहोस्, तपाईँको जिन्दगीको ऊर्जा भनेको यति महत्त्वपूर्ण छ कि तपाईँले जतिवटा व्यक्ति परिवर्तन गरे पनि, जीवनसाथी परिवर्तन गरे पनि त्यो नाम मात्रै परिवर्तन हुने हो, वास्तवमा कामहरू त उस्तै हो। कोही कुनै कुरामा अलिक बढी होला, कोही कुनै कुरामा घटी होला, कोही कुनै कुरामा अलिकति बढी होला, कसैको स्वभाव कसैको राम्रो होला, कसैको लेख्नेमा होला, कसैको पढ्ने होला, कसैको व्यवसाय होला, होइन हो, कसैको हुँदैन।
नेपालीमा 32 लक्षण भन्छ नि, 32 लक्षण त कसैको हुँदैन।
त्यस कारणले गर्दाखेरि हाम्रो यो महत्त्वपूर्ण यो जवानीको यो एनर्जी भनेको त्यस कुरामा जानु भनेको हामीले आफ्नो जीवनका महत्त्वपूर्ण पलहरू मार्नु मात्र होइन, उनीहरूको पनि मार्नु हो। तसर्थ तपाईँले सम्झौता नै जिन्दगी हो। Good couples are those who are the best forgivers. जसले चाहिँ फर्गिभ गर्न सक्छ त्यो नै गुड कपल हो। त्यस कारणले तपाईँसँग जस्तो पहिला चाहिँ अब के सोच्नुहोस् भनेदेखि अबको मेरो ऊर्जा भनेको प्रेमी र जीवनसाथी खोज्न होइन, एउटा महान महान मानवताको महान मूल्य खोज्न पो जानु पर्यो त भन्नेतर्फ जानु पर्यो तपाईँले। सबभन्दा ठुलो कुरो हेर्नुहोस् है। अब त्यस्तै असिलो मान्छे परिहाल्यो भनेदेखि तपाईँले यसरी लिनु पर्यो, एउटा असिलो मान्छेलाई सजिलो पार्नलाई अथवा राम्रो बाटोमा ल्याउनलाई मलाई यो परमात्माले यो जोडी जुडाइदिएको हो भनेर सम्झिनु पर्यो तपाईँले। तपाईँको गोरु पनि त एउटा बहर गोरु र एउटा बुढो गोरुलाई सँगै राखेको हुन्छ, किनभने बहरले राम्रोसँग जोत्न सकेन भने बुढोले सिकाउँछ भनेर हो। त्यस्तै सम्झिनुहोस् तपाईँको जिन्दगीमा नि असिलो छ भने तपाईँ नर्सिङ होममा अथवा कुनै हस्पिटलमा जानु भने एउटा नर्सले एउटा मानसिक रूपमा चाहिँ बिग्रिरहेको मान्छेलाई चाहिँ मेरो श्रीमान भनेर ट्रिट गरिरहेको हुन्छ, नक्कली एक्टिङ गरेर भने तपाईँले नै त्यस्तो गर्न सक्नुहुन्छ, एउटा मान्छेलाई सहयोग गर्न सक्नुहुन्छ एउटा कुरा, र तपाईँको ऊर्जा त्यहाँ जानु भएन। र अरू कुरा चाहिँ तपाईँले मान्छे कोही पनि पूर्ण हुँदैन, तसर्थ अपूर्णताबाटै पूर्णता खोज्ने हो। कसैको जीवनसाथी पनि पूर्ण हुँदैन। तसर्थ तपाईँ पहिलो कुरो चाहिँ तपाईँ विवाहित हुनुहुन्छ अथवा गर्लफ्रेन्ड बोयफ्रेन्डमा हुनुहुन्छ भने फर्स्ट पहिलो थिङ तपाईँ कहिले तुलना नगर्नुहोस् तपाईँको, होइन। तपाईँलाई तुलना गर्न साथ ओहो उसको श्रीमती, ओहो उसको श्रीमान भन्न साथ केही न घटीबढी भइहाल्छ, त्यसपछि तुलनाले तपाईँलाई नै खाँदै जान्छ। पहिलो कुरो cessation of comparison. Second thing, अब तपाईँ पूर्ण कोही पनि हुँदैन, तसर्थ अपूर्णतातर्फबाटै हामीले पूर्णतातर्फ जाने हो। र दोस्रो कुरो चाहिँ विवाह हुनासाथ केही दिनपछि के हुन्छ भने भनाभन हुनासाथ मैले नेपाली समुदायमा देखेको छु कि उहाँहरूले चाहिँ खालि कि आमा बुवाको नाम पुकारेर कि भूगोल कि जात कि वर्ण कि लिङ्ग कि काहीँ समातेर गाली गर्न थाल्ने, श्रीमानले श्रीमतीले अथवा श्रीमानले श्रीमतीले श्रीमानलाई।
हजुर
त्यो गर्नासाथ सबभन्दा ठुलो चोट उनीहरूलाई पर्छ। हेर्नुहोस्, बुवा आमा कहाँ बसिरहेछ बिचरा, यहाँ लिभिङ टुगेदरमा बसिरहेछ, थाहा छ थाहा छ तिम्रो बाबुआमा यस्तो भन्नेसित त्यसले चाहिँ डिस्ट्र्याक्सन लिएर आयो। अनि अब भूगोलको पनि थाहा छ थाहा छ तिमी कहाँको हो भन्ने भनेर भन्दाखेरि कहिले पनि तपाईँहरूले के गर्नुहोस् भनेदेखि भूगोललाई, लिङ्गलाई, जातलाई आधार पारेर कहिले पनि त्यो शब्द ननिकाल्नुहोस् दुईजनाको रिलेसनमा हुँदाखेरि।
एकदम
अनि तेस्रो कुरो चाहिँ अब तपाईँले के सम्झिनु पर्यो भनेदेखि हाम्रो विवाह भनेको मात्रै पिआरको लागि, डिपेन्डेन्टको लागि, घर चलाउनको लागि, सन्तान जन्माउनको लागि होइन। हाम्रो सुसंस्कृत र सभ्यता भनेको मानिसले एकले अर्कालाई पुण्य बढाउनको लागि विवाह गर्ने हो। धर्म, अर्थ, काम, मोक्ष मध्ये एकले अर्कोलाई पुण्यको विस्तारको लागि विवाह गर्ने हो। र अझ यस्तो भनिन्छ हाम्रो वैदिक सनातन अन्तर्गत चाहिँ यदि कसैले जीवन सम्बन्धी ज्ञान जानेको छैन भने त्यसलाई विवाह गर्ने अधिकार पनि हुँदैन, सन्तान जन्माउने त कुरै छाड्दिनुहोस्।
एकदम
किनभनेदेखि सन्तान पनि उसले विवाह एउटा भोग र मजाले विवाह गर्छ, भोग र मजाकलाई विवाह गरेको एकछिनपछि त टुटिहाल्छ नि, भोगको त शैली क्षणभरमै सकिन्छ त्यो।
सकिन्छ।
त्यस्तै र बच्चा जन्माउने कुरामा पनि भोग गरेर जन्माएको भोगी हुन्छ, रोगी हुन्छ। हेर्नुहोस्, तपाईँको योगी त हुँदैन। त्यस कारणले हरेक कुरा चाहिँ एउटा जीवन सम्बन्धी शिक्षा, अनुशासन, मर्यादालाई सिक्नु पर्यो र त्यो सिक्नलाई सबै ठाउँमा छैन भने सकारात्मक पुस्तक पढ्नु पर्यो, तपाईँले सकारात्मक सत्सङ्गहरू गर्नु पर्यो, यस्तै कुराहरूमा सहभागी हुनु पर्यो। र जब तपाईँले यी कुराहरूसँग जोडिँदै जानुहुन्छ अनि त्यही दाम्पत्य जीवन सुखी हुन्छ, एउटा कुरा भयो। र जब तपाईँ पक्का हुनुहुन्छ भने कसैको भावना माथि पनि खेल्नु भएन तपाईँले, र एकचोटि जोडिसक्नुभयो भने तपाईँले यो केही नाफा केही घाटा त हरेक ठाउँमा हुन्छ, त पूर्ण कोही पनि हुँदैन।